मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद
र म निर सोफा।
श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं। यसका साथै आजको कार्यक्रममा चीन र भारत बीच लिपुलेक व्यापार सम्झौता भएपछि नेपालभित्र विभिन्न तहमा यसको विरोध भइरहेका बेला प्रधानमन्त्रीको चीन भ्रमणलाई कसरी सार्थक बनाउन सकिन्छ भन्ने विषयमा नेकपा एमालेका नेता नागेन्द्र शाहीसँग गरिएको कुराकानी पनि प्रस्तुत गर्नेछौँ।
श्रोता, नेपाल र चीनबीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धि, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
निजी क्षेत्रको लगानीमा सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा निर्माणाधीन 44 मेगावाट क्षमताको भोटेकोशी 1 जलविद्युत आयोजनाको सुरुङ सोमबार ब्रेकथ्रु गरिएको छ। इलेक्ट्रो पावर कम्पनीको लगानीमा उक्त आयोजना निर्माण भइरहेको छ। आयोजनाले सुरुङ निर्माण 2080 फागुनमा सुरु गरेको थियो। 2 किलोमिटर 638 मिटर लम्बाइको सुरुङको चौडाइ 5.2 र उचाइमा 5.2 मिटरको रहेको छ। सुरुङ निर्माणमा संलग्न भूगोल इन्फ्रास्ट्रक्चर कम्पनीले उक्त सुरुङको सबै काम पूरा गर्न 6 देखि 8 महिना लाग्ने अनुमान गरेको छ। भोटेकोशी गाउँपालिका 3 र 4 मा बाँध तथा सोही पालिकाको वडा नम्बर 5 चाकुमा विद्युत गृहको निर्माण भइरहेको छ। मुख्य लगानीकर्ता इलेक्ट्रो पावरका अध्यक्ष मोहन विक्रम कार्कीले आगामी फागुनसम्म उत्पादन सुरु हुने योजनासहित अन्य काम भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार करिब 9 अर्ब 56 करोड लागत अनुमान गरिएको उक्त आयोजनाको लगानीकर्ता सबै नेपाली रहेका छन्। भोटेकोशी नदीको पानीमा आधारित यो तेस्रो विद्युत आयोजना हो। विदेशी लगानीमा बनेको पहिलो आयोजना भोटेकोशीबाट 45 मेगावाट क्षमता उत्पादन भइरहेको छ भने 102 मेगावाट मध्य भोटेकोशीले मंगलबारदेखि ट्रान्समिसन लाइनमा विद्युत परीक्षण गर्दैछ। उक्त आयोजनाले साताभित्रै परीक्षण उत्पादनको तयारी गरेको छ। मध्य भोटेकोशीकै पावर हाउसको तल्लो भागमा 46 मेगावाटको भोटेकोशी 5 आयोजना निर्माणको तयारी गरिएको जनाएको छ। अगस्त 26 तारिक चीनका राष्ट्रपति सी जिनपिङले रुसी राज्य डुमाका अध्यक्ष भ्याचेस्लाभ विक्टोरोभिच वोलोडिनसँग भेटवार्ता गर्नुभएको छ। सो अवसरमा राष्ट्रपति सीले डामाडोल भएको आजको विश्वमा चीन रुस सम्बन्ध सबैभन्दा स्थिर, सबैभन्दा परिपक्व र सबैभन्दा रणनीतिक अर्थपूर्ण सम्बन्ध भएर चीन रुस सम्बन्ध उच्च स्तरमा विकास हुँदै दुई मुलुकका जनताको आधारभूत हित अनुकूल र विश्व शान्तिको स्थिर स्रोत पनि रहेको बताउनु भएको छ। राष्ट्रपति सीले जोड दिँदै विधायिका निकाय बीचको सहयोग चीन रुस नयाँ युग सम्पूर्ण रणनीतिक सहयोगात्मक साझेदारी सम्बन्धमा अपरिहार्य भएकाले दुई पक्षले राष्ट्रिय शासन र विधायिका निकायबीचको आदान प्रदानलाई सबल पार्दै चीन रुस विभिन्न क्षेत्रका सहयोगलाई कानूनी प्रत्याभूति दिने बताउनु भएको छ।
अगस्त 26 तारिक चिनिया राज्य परिषदको प्रेस कार्यालयबाट आयोजित चौथौं पञ्चवर्षीय योजनाको उच्च स्तरीय पूर्णता विषयक श्रृङ्खलाबद्ध पत्रकार सम्मेलनमा चिनिया राष्ट्रिय विकास तथा सुधार समितिका सदस्य एवं राष्ट्रिय ऊर्जा प्रशासनका निर्देशक वाङ हुङ्सले चौथौं पञ्चवर्षीय योजनाको अवधिमा ऊर्जाको उच्च गुणस्तरीय विकासका उपलब्धिबारे जानकारी दिनुभएको छ। उहाँका अनुसार चौथौं पञ्चवर्षीय योजना हरित र न्यून कार्बन रूपान्तरणको सबैभन्दा छिटो 5 वर्षको समयावधि हो। चीनले विश्वमा सबैभन्दा ठूलो र सबैभन्दा छिटो बढ्दो नवीकरणीय ऊर्जा प्रणालीको निर्माण गरेको छ। नवीकरणीय ऊर्जाको विद्युत उत्पादन स्थापनाको अनुपात 40%बाट लगभग 60% सम्म बढेको छ। चीनले विश्वको सबैभन्दा ठूलो इलेक्ट्रिक वाहन चार्जिङ नेटवर्कको पनि निर्माण गरेको छ। चीनको नयाँ ऊर्जा प्याटेन्टले विश्वको 40% भन्दा बढी हिस्सा ओगट्नुका साथै नयाँ ऊर्जा भण्डारणको स्केल विश्वको पहिलो स्थानमा पुगेको छ। सन् 2024मा चीनको हाइड्रोजन ऊर्जाको उत्पादन तथा खपत स्केल 3 करोड 60 लाख टनभन्दा बढी पुगेको विश्वमा पहिलो स्थान कायम गरेको छ। चीनको राज्य परिषदको प्रेस कार्यालयले अगस्त 26 तारिक 25औं चीन अन्तर्राष्ट्रिय लगानी व्यापार सम्मेलनको सम्बन्धमा प्रेस सम्मेलन आयोजना गरेको छ। यस सम्मेलनको विषय चीनसँग हात मिलाएर भविष्यमा लगानी भन्ने रहेको छ भने यो चीनमा लगानी, चीनको लगानी र अन्तर्राष्ट्रिय लगानी गरी 3 प्रमुख खण्डमा केन्द्रित हुनेछ। यसमा 12 वर्ग मिटरको प्रदर्शनी क्षेत्र स्थापना गरिएको छ र 70 भन्दा बढी लगानी विषयक गतिविधिहरू, 100 भन्दा बढी विषयगत रोड शो आयोजना गरिनेछ। सो सम्मेलन सेप्टेम्बर 8 देखि 11 तारिकसम्म फुचेन प्रान्तको स्यामन सहरमा आयोजना हुनेछ। हालसम्म 110 भन्दा बढी देश र क्षेत्रका र अन्तर्राष्ट्रिय संगठनका प्रतिनिधि मण्डलले सहभागिताको लागि दर्ता गरिसकेका छन् भने 51 देश र क्षेत्रले प्रदर्शनी स्थापना गर्नेछन्। यस सम्मेलनको मुख्य अतिथि देशको रूपमा रहेको बेलायतले सरकार, व्यवसाय, संघ संस्था आदिबाट बनेको लगभग 200 जनाको प्रतिनिधि मण्डल पठाउनेछ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता को च्याखुनले अगस्त 25 तारिक नियमित पत्रकार सम्मेलन गर्दै विगत 60 वर्षमा सिचाङको विकास र प्रगतिको मूल्याङ्कन र सिचाङको आगामी अवस्थाका बारेमा विश्लेषण गर्नुभएको छ। चिनिया राष्ट्रपति सी चिनफिङले हालै सिचाङ स्वायत्त क्षेत्र स्थापनाको 60औं वार्षिकोत्सव समारोहमा भाग लिन एक केन्द्रीय प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभएको थियो। सीले जोड दिनुभए अनुसार सिचाङ स्वायत्त क्षेत्रको स्थापना भएको विगत 60 वर्षमा कम्युनिस्ट पार्टी केन्द्रीय समितिको बलियो नेतृत्व र देशभरका जनताको बलियो समर्थनमा सिचाङ स्वायत्त क्षेत्रको पार्टी समिति र सरकारले कडा परिश्रम, अग्रगामी भावनाका साथ यस क्षेत्रमा सबै जातीय समूहका मानिसहरूलाई एकताबद्ध र नेतृत्व गरेको छ। उनीहरूले क्षेत्रीय जातीय स्वायत्तताको प्रणालीलाई कायम राखेका छन् र सुधार गरेका छन्। गहन रूपमा पृथकता विरोधी सङ्घर्षहरू सञ्चालन गरेका छन् र आर्थिक तथा सामाजिक विकासमा उल्लेखनीय र महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छन्। श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
सानसिङ तुई भग्नावशेष। चीन निकै विशाल छ। यस विशाल र फराकिलो भूमिमा प्राचीन कालमा धेरै जातीय राज्यहरू थिए। हालको सछुवान प्रान्त नै प्राचीन कालको सु राज्य थियो। गत शताब्दीको 70को दशकमा यहाँ फेला पारिएको सानसिङ तुई भग्नावशेषले विश्वको ध्यानाकर्षित गरेको छ। सछुवान प्रान्तको क्वाङहान सहरमा रहेको सानसिङ तुई भग्नावशेष प्राचीन सु राज्य सन् 5000 देखि 3000 सम्मको भग्नावशेष हो। सन् 1929को वसन्तयाममा त्यहाँका एकजना किसानले बारीमा खनजोत गर्दा आफ्नो खेतमा एउटा सुन्दर जेड फेला पारेका थिए। त्यसमा देखाइएको सु राज्यको गाढा विशेषताले विश्वको ध्यानाकर्षित गर्नुका साथै त्यहाँ 3000 वर्षसम्म सुप्राप्त अवस्थामा रहेको सानसिङ तुई सभ्यताको खोजी गर्न प्रेरित गरेको थियो। त्यस स्थानको उत्खनन गर्ने क्रममा सन् 1987मा पुरातात्विक विदहरूले त्यहाँ दुईवटा विशाल पूजा स्थल फेला पारेका थिए। ती दुईवटा स्थलहरूमा सुरक्षित अवस्थामा रहेका 1000 भन्दा बढी अमूल्य पुरातात्विक वस्तुहरूले सारा विश्वलाई आश्चर्यचकित तुल्याएका छन्। ती पुरातात्विक वस्तुहरू फेला पार्दै जाने क्रममा मानिसहरू विभिन्न प्रकारका प्रश्नहरू गर्न पनि बाध्य भएका छन्। सानसिङ तुई भग्नावशेषमा काँसका प्रशस्त मुकुण्डाहरू पाइएका छन्। यसअघि चीनको मध्य भागमा पर्ने हनान प्रान्तमा उत्खननका क्रममा काँसबाट बनाइएका धेरै सुन्दर वस्तुहरू फेला परेका थिए, तर काँसबाट बनाइएका मकुण्डाहरू पहिले कतै फेला परेका थिएनन्। सानसिङ तुई भग्नावशेषमा फेला पारिएका अधिकांश मुकुण्डाहरूमा मोटो आँखी भौ, ठूला आँखा, अग्लो नाक र ठूलो खाने मुख भएको पाइएको छ। ती काँस्य मकुण्डाहरूका हरेक कानमा एउटा सानो प्वाल छ। ती मकुण्डाहरूको आकृति वर्तमान मानिसको तुलनामा धेरै फरक छ। त्यसैले ती मुकुण्डाहरूले कसको प्रतिनिधित्व गरेको भन्ने कुराबारे पुरातात्विक विदहरू अझै अस्पष्ट नै छन्। सानसिङ तुई भग्नावशेषमा मानिसको एउटा दुब्लो र अग्लो काँस्य मूर्ति पनि पाइएको थियो। त्यसको मुख ती काँस्य मुकुण्डाहरूको जस्तै देखिन्छ। त्यस मूर्तिको उचाइ 1.7 मिटर जति छ। यो मूर्ति हालसम्मको विश्वको सबैभन्दा अग्लो काँस्य मूर्ति हो। त्यस मूर्तिको एउटा हात माथि उठेको छ भने अर्को हातले कुनै वस्तु लिइरहेको जस्तै देखिन्थ्यो, तर त्यसलाई उत्खनन गर्दा त्यसको हातमा कुनै पनि वस्तु थिएन। यस्तो अग्लो मूर्तिलाई उभ्याउँदा त्यसको हातमा गरुङ्गो वस्तु भएमा त्यो ढल्न सक्ने अनुमान विशेषज्ञहरूले गरेका छन्। त्यसैले सो मूर्ति कुनै ज्योतिष वा देवताको भएको हुन सक्ने अनुमान विशेषज्ञहरूले गरेका छन्। मुकुण्डो र मूर्तिका अतिरिक्त सानसिङ तुई भग्नावशेषमा सुनको लट्ठी, काँसको रुख र हात्तीको दाँत आदि पनि फेला पारिएको थियो। सो स्वर्ण लट्ठीको लम्बाई 1.42 मिटर छ भने त्यसमा मुखामुख गरेका दुई चरा, एकअर्का प्रति पिठ्यु फर्काइएका दुई माछा आदि सुन्दर तथा अनौठो चित्र कुदिएको छ। ती माछा र चराको टाउको र गर्दनमा हाँसिरहेको मानिसको मुख देखिन्छ। ती काँस्य रुखको उचाइ 4 मिटर छ। त्यसमा 9वटा हाँगा छन्। हरेक हाँगामा एउटा चरो बसेको छ। सम्बन्धित अध्ययनको नतिजा अनुसार ती सामान्य चरा होइनन्, बरु सूर्यको प्रतिनिधित्व गर्ने देवपंक्षी हुन्। विशेषज्ञहरूले सानसिङ तुई भग्नावशेषको अध्ययन गरी त्यसमा उत्खनन गरिएका काँस्य वस्तुहरूमा प्राचीन सु राज्यको सांस्कृतिक विशेषता निहित रहनुका साथै पश्चिम एसिया तथा अन्य ठाउँको सांस्कृतिक विशेषता पनि रहेको विचार व्यक्त गरेका छन्। ती काँस्य मूर्ति र स्वर्ण लट्ठी आदि वस्तुहरू विश्व प्रसिद्ध मायाको सभ्यताको नजिक रहेको अनुमान गरिएको छ। विभिन्न ठाउँको विशेषतालाई समेटेका यस्तो काँस्य संस्कृति र चीनको मध्यभागको काँस्य संस्कृति बीच धेरै फरक छ। यसका अतिरिक्त सानसिङ तुई भग्नावशेषमा उत्खनन गरिएका हात्तीका दाँतबाट बनाइएका 70वटा भन्दा बढी वस्तुहरूलाई हेर्दा पहिलेको प्राचीन सु राज्य तथा त्यसका छिमेकी राज्यहरू र त्यसभन्दा पनि टाढाका ठाउँहरू बीच व्यापारिक आदान प्रदान भएको कुराको अनुमान गर्न सकिन्छ। त्यहाँ उत्खनन गरिएका चिनिया माटोद्वारा बनाइएका कपहरू र युरोपमा उत्खनन गरिएका त्यसै बेलाका कपहरू बीच समानता छ। त्यसैले सानसिङ तुईमा उत्खनन गरिएका काँस्य वस्तुहरूमा पश्चिम एसिया, निकट पूर्व र युरोप आदि क्षेत्रहरूको सांस्कृतिक प्रभावमा परेको हुनुपर्छ। सानसिङ तुई भग्नावशेषमा उत्खनन गरिएका पुरातात्विक वस्तुहरूले चीनको पुरातात्विक इतिहासको क्षेत्रमा अभावको पूर्ति गरेका छन्।
श्रोता, नेपाल र चीनबीच विगत लामो समयदेखिको सुमधुर सम्बन्ध छ, तर पछिल्लो समय चीन र भारतबीच लिपुलेक व्यापार सम्झौता भएपछि नेपाल, चीन र भारत बीचको कूटनीतिक सम्बन्धमा तिक्तता फेरि बढेको छ। यो सम्झौता भए पश्चात नेपालभित्र विभिन्न तहमा यसको विरोध पनि भइरहेका बेला प्रधानमन्त्रीको चीन भ्रमणलाई कसरी सार्थक बनाउन सकिन्छ भनेर सहकर्मी नवराज धानुकले नेकपा एमालेका नेता नागेन्द्र शाहीलाई सोध्नु भएको छ।
यसै विषयमा केन्द्रित रहेर नेकपा एमालेका नेता नागेन्द्र शाहीलाई सहकर्मी नवराज धानुकले संवाद गर्नुभएको छ। कार्यक्रमको अबको पालोमा उहाँसँग गरिएको कुराकानी।
चीनसँग पनि नेपालका सीमा विवाद नभएको र अलग होइन। चीनसँग पनि हाम्रा विवादहरू बेला बेलामा हुँदै आएका हुन्। तर हामीले 1960मा जब द्विपक्षीय वार्ता भयो, त्यो वार्ताले सम्पूर्ण ढङ्गबाट समाधान भयो। 32वटा ठाउँमा त त्यहाँ अघि नेपालका र के अरे चीनका पनि समस्याहरू थिए। त्यो समस्याहरू समाधान हुँदा रहेछ नि त गर्दाखेरि। चीनले पछि आएर अहिले चीनसँग खासै हाम्रो त्यस्तो भारतसँग जसरी 72 26 जिल्लाका 72 ठाउँमा चाहिँ सीमा विवाद छ, त्यसै गरी ठुलो क्षेत्र ठुलो हिसाबले चाइनासँग चीनसँग नेपालको सीमा विवाद छैन। हो यो कुरालाई चीनले के कुरा बुझ्नु पर्थ्यो भने चीनले पनि त नक्सा हेरेको छ नि, यो नेपालको भन्ने कुरा चीनलाई पनि थाहा छ। हो त्यो थाहा हुँदा हुँदै पनि चीनले जसरी भारतसँग नेपाललाई थाहा नदिकनै जसरी सम्झौतामा हस्ताक्षर गरेको छ, त्यो कुराले हामी राम्रो मान्न सक्दैनौँ। त्यो कुराले जुन भारत र के अरे नेपाल र चीनको बिचको एउटा विश्वासपूर्ण मित्रता थियो, त्यो मित्रतामा अलिकता शङ्का उत्पन्न गरेको छ। यसमा तपाईँले अघि आफ्नो पृष्ठभूमिमा भन्नुभएको थियो चीनवादी नेता, हामी चीनवादी नेता भारतवादी नेता होइनौँ, हामी नेपालवादी नेता हौँ। हामी नेपाल विचारभन्दा माथि, हाम्रो आस्थाभन्दा माथि, हाम्रा तौर तरिकाभन्दा माथि, हाम्रा चाहिँ भनौँ न भावनाभन्दा माथि हाम्रो देश हो। देश भएको हुनाले देशप्रति कसैले कुनै पनि राष्ट्रहरूले, कुनै पनि छिमेकी मुलुकले चाहिँ गलत नजरले गलत मनसायका साथ व्यवहार गर्छ भने त्यसप्रति हाम्रो हेर्ने दृष्टिकोण एउटै हुनुपर्छ। त्यो दृष्टिकोण भनेको के हो भने
अब प्रधानमन्त्री चीन पनि जाँदै हुन्छ, भारत पनि जाँदै हुनुहुन्छ। ओलीले नै हो, तपाईँको पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नै हो सदनबाट चाहिँ त्यसलाई सबै सर्वसम्मत गरेर पास गर्नुभएको चुचे नक्सा। उहाँले उठाउन सक्नुहुन्छ त लिपुलेखको विषय यसपटक?
यी दुईटा कुरा बजारमा आइराखेका छन्। अनि एउटा कुरा के हो भने समस्याहरूबाट भाग्नुपर्छ, समस्याहरू उठानै गर्नुपर्छ, गर्नु हुँदैन भने यस्ता कुराले कुनै यस्ता कुरामा कुनै बल छ, तर्क छ जस्तो मलाई लाग्दैन। त्यसो हुँदाखेरि अहिले दुईटा हामीले यो उपयुक्त समय हो जस्तो मलाई लागिराखेको छ। 14 गते नेपालका प्रधानमन्त्री चाइना जाँदै हुनुहुन्छ। चाइनामा त्यहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि त्यहाँ आउने कुरा छ। त्यसै गरी चाइनाको राष्ट्रपति त्यहाँ सी जिनपिङ पनि उहाँ त्यहाँ हुनुहुन्छ। त्यहाँसँग त्रिपक्षीय संवाद जरुरी छ। त्यसका निम्ति नेपालको कूटनीतिक, नेपालका जुन कूटनीतिक संयन्त्रहरू छन् ती संयन्त्रहरूले तदारुकताका साथ पहल गर्नुपर्छ। अरू यी तपसिलका कुराहरू हुन्, कहाँको बिजुली कति जाल्ने होला, कहाँ कति सम्झौता हुन्छन्, त्यो तपसिलका कुरा हुन्। मेन कुरा भनेको हाम्रो सीमा विवाद हो। सीमा विवाद उठाउनका निम्ति एकदमै राइट प्लेस हामीले पाएका छौँ। त्यसका निम्ति हाम्रो उच्च मनोबलका साथ र हाम्रो सामान्य प्रधानमन्त्री जो केपी ओली हुनुहुन्छ, उहाँ यस सन्दर्भमा उहाँभन्दा उपयुक्त पात्रै छैन। अहिले सही समय आएको छ, सही समय जुडेको छ। त्यसका निम्ति केपी शर्मा ओली सामान्य प्रधानमन्त्रीज्यूले कुरा राख्नुहुन्छ, त्यसमा कुनै पनि शङ्का छैन। नेपाली दाजुभाइ दिदीबहिनीहरूले कुनै पनि शङ्का गर्नुपर्ने अवस्था छैन। जबरजस्त उच्च छाती गरेर उच्च मनोबलका साथ सत्य तथ्य प्रमाणसहित हामीले नेपालको पक्षबाट कुरा राख्ने अवसर प्राप्त भएको छ। त्यो सँगसँगै हाम्रो भारतसँग पनि हाम्रो नेपालको भ्रमण तय भएको छ। त्यो भ्रमणमा पनि अरू विषयहरू तपसिल हुन्। यी सीमाको विषयलाई उच्च प्राथमिकताका साथ राख्नुपर्छ र त्यस राख्नका निम्ति चाहिँ केपी ओली उपयुक्त पात्र हो। किनभने उहाँले नै सुरु गर्नुभएको र साहस गर्नुभएको 2070 सालमा यो लिपि संसदमा पास गराउनका निम्ति नेपालको नक्सामा सूची नक्सालाई समेटिकन नेपालको नक्सा जारी गर्ने कुरामा उहाँ एउटा पहलकर्ता हो, नेतृत्वकर्ता हो। उहाँलाई एक थप अवसर प्राप्त भएको छ। यो भ्रमणहरूलाई अवसरको रूपमा परिणत गर्नुपर्छ र गर्न सक्ने पात्र हो भन्ने हामीले ठान्नुपर्छ।
अब सर, नगेन सर, तपाईँ चीन पनि जानुभयो। मैले तपाईँसँग अन्त्यमा 5 मिनट जति सोध्न चाहेको, चीनले कुन विषयलाई बढी विकास गर्यो, चीनको विकासको आधार के हो, कसरी चीनले यति विकास गर्यो, के देख्नुभयो त चीन पुगेर तपाईँले?
वास्तवमै म चीनमा पार्टीकै तर्फबाट उच्चस्तरीय भ्रमण टोलीमा दुई दुई पटक चीनमा गएको छु। त्यहाँका विभिन्न प्रान्तमा म पुगेको छु र चीनले जसरी आफूलाई भनौँ न मिराकल जादुमय तरिकाले भनौँ न विकास गरेको छ, त्यो हामी सबैले सिक्न योग्य छ।
प्रेरणा लिने योग्य छ र प्रशंसा गर्न पर्ने योग्य छ। हो त्यो प्रविधि, त्यो प्रकारको भने व्यवसायीकरण, त्यो प्रकारको भनौँ उच्च मनोबलका साथ त्यहाँका जनताहरू, त्यहाँको पार्टी, त्यहाँको चाहिँ सरकार, जनता जसरी मिलेर त्यहाँको आफ्नो विकास आफै गरौँ, हाम्रो विकास हामीले नै गर्नुपर्छ भन्ने एउटा दृढताका साथ विकास गरेको त्यहाँ हामीले देखिराखेका छौँ। हामीभन्दा दूरीको हिसाबले भनौँ न प्लेनमा जाँदा 4 घन्टा मात्रै दूरी भएको एउटा देश समृद्ध चीन, त्यहाँ हामी भ्रमण जाँदाखेरि यहाँभन्दा 20-40 वर्ष अगाडिको चीनलाई उहाँहरूले प्रत्येक ठाउँको प्रत्येक सहरमा देखाउनुहुन्छ र उहाँले रिभ्यू गरिराखेको हामीले भेटाउँछौँ। हिजोको चीन, आजको चीन र भोलिको चीन भनेर उहाँहरूले एउटा भिजनाइज गरेको हामीले पाउँछौँ। त्यसो हुँदाखेरि चीनको जुन विकास छ, चीनले जसरी आफ्नो आन्तरिक राजनीतिलाई व्यवस्थित गरेको छ, हो त्यहाँको आन्तरिक राजनीतिलाई व्यवस्थित गरेको छ र आफ्ना जनताहरूलाई व्यस्त राखेको छ। चीनको सबैभन्दा राम्रो पक्ष के हो भने राजनीतिलाई व्यवस्थित गरेको छ र जनताहरूलाई व्यस्त राखेको छ। कसैलाई कृषिमा उसको इच्छा अनुसार, कसैलाई प्रविधिमा, कसैलाई आइटीमा, कसैलाई भनौँ न उद्योगहरूमा, कल कारखानामा, उत्पादनमा, त्यस्ता त्यस्ता ठाउँमा त्यहाँको जनताहरूको जुन व्यवसायीकरण देखिन्छ त्यो असाध्यै लोभ लाग्दो छ। त्यहाँ मान्छेहरू खाली छैनन्, काम विहीन छैनन्, त्यहाँ बेरोजगार छन् जस्तो देखिँदैन। त्यहाँ मान्छेहरू जो छन् काममै छन्, रफ्तारमा छन्, आफ्नो प्रगतिका निम्ति, मुलुकको समृद्धिका निम्ति लागिरहेको जसरी चाइनाले आफ्नो देशलाई अगाडि बढाइराखेको छ त्यो हाम्रा निम्ति पनि, त्यो सिङ्गो विश्वका निम्ति चाहिँ त्यो के हो त, त्यो उदाहरणीय काम हो, त्यो सिग्नल योग्य काम हो, त्यो इन्सपाइरेसन हो जस्तो मलाई लागिराखेको छ। अहिले त्यस्तो व्यस्त चाइना, त्यसरी आफूलाई व्यवस्थित गरेको चाइनाले जसरी केही नथाहा पाउने गरिकन, नथाहा पाए जस्तै गरिकन यो लिपुलेखमा त्रिपक्षीय संवाद नगरिकन द्विपक्षीय जसरी चाहिँ भनौँ न एउटा सम्झौतामा हस्ताक्षर गर्यो, मलाई अचम्म लागिराखेको छ। चाइना यति इमेच्योर हो त, चाइना यति गैर जिम्मेवार हो त भन्ने चाइना बुझेका मान्छेहरूलाई प्रश्न गर्ने ठाउँमा चाइना पुगेको छ। त्यो हामी आफैले पत्याउने खालको घटना भएको छैन, तर नपत्याइ बाध्यता छैन, किनभने चाइनाले जसरी द्विपक्षीय सम्झौता गर्यो र नेपाल के अरे भारत र चाइनाको बिचको व्यापारी मार्गको रूपमा जसरी भनौँ सम्झौता भएको छ, त्यो आफैमा एउटा नेपालका निम्ति ठुलो एउटा शोक भएको हुने परिस्थिति सिर्जना भएको छ। हामी भन्न चाहन्छौँ चाइना र भारतलाई के भन्न चाहन्छौँ भने तपाईँहरू अलिक समृद्ध हुनुहोला, तपाईँहरूको जनसङ्ख्या ठुलो होला, तपाईँहरूको भूगोल ठुलो होला, तर तपाईँहरूको हाम्रो जुन डिग्निटी छ त्यो डिग्निटी सेम एउटै हो। नेपालको पनि एउटै हो, नेपाली जनताको पनि एउटै हो, भारतीय जनताको पनि एउटै हो, चाइनिज जनताको पनि एउटै हो। त्यसो भएको हुनाले तपाईँहरूको सामान्य स्वार्थका निम्ति नेपालको गरिमालाई, नेपालको सार्वभौमिकतालाई हेर्न, थिच्न, मिच्न पाइँदैन र गर्नुहुन्न भन्ने कुराको चाहिँ तपाईँहरू स्पष्ट हुनुपर्छ। दुईटै ठुला देश र देशका शासकहरूलाई म नेपालको तर्फबाट अनुरोध गर्न चाहन्छु।
अब जस्तो यो अहिले पछिल्लो समय चीनले विकास गर्यो, नेपालमा चीनको रेल ल्याउने कुरा पनि चर्चामा आयो, केरुङ हुँदै काठमाडौँ ल्याउने, काठमाडौँबाट पोखरा पुर्याउने, लुम्बिनी पुर्याउने लगायतका विषय, नेपालमा बिआरआईको विषय पनि आयो, एमसिसीको विषयमा हिजो एउटा संवाद थियो, त्यसमा चाहिँ व्यापकै विरोध पक्ष विपक्षमा देखियो। बिआरआईको सवालमा, चिनिया लगानीको सवालमा नेपालमा एउटा डिबेट देखिन्छ, तपाईँ के भन्नुहुन्छ?
यो हेर्नु, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध के गर्न चाहन्छु भने यो कोही मान्छेलाई होइन प्रो चाइना, कोही मान्छेहरूलाई चाहिँ प्रो अमेरिका, कोही मान्छेहरू प्रो इन्डिया, यस्ता यी वाइट बसहरू आजको शताब्दीमा कुनै अर्थमा पनि यिनीहरूलाई राम्रो मान्न सकिँदैन। हाम्रो मुलुकका निम्ति, हाम्रो समृद्धिका निम्ति, हाम्रो विकासका निम्ति त्यो एमसिसी होस्, चाहे त्यो चाहिँ भारतीय कुनै प्रोजेक्ट हुन्, चाहे कुनै के अरे बिआरआई होस्, तिनीहरूसँग हामी सम्झौता गर्नुपर्छ। तर ती सबै सम्झौता गर्दाखेरि, ती सबैलाई हामीले हाम्रो नेपालमा भेट्टाउँदाखेरि हामीले के बुझ्नुपर्छ भने नेपालको हित नै सर्वोपरि ठान्नुपर्छ र नेपालको पक्षमा छ कि छैन, नेपालको विकासको पक्षमा छ कि छैन, नेपाललाई भनौँ नेपाललाई विकास गर्ने तर त्यसको नेपाली जनताहरूले त्यसको फाइदा लिन सक्ने हुन् कि होइनन्, त्यो कुरा हामीले हेर्नुपर्छ। त्यो बाहेक अर्को कुरा यो राजनीतिक कुरा, यो आस्थासँग, विचारसँग, यो झन्डाको, यो पार्टीका झन्डाहरूकोमा राखिएको लोगोसँग हेरेर हामी हाम्रो मुलुकको राजनीतिलाई व्याख्या गर्न थाल्यौँ, हाम्रो राजनीतिलाई, हाम्रो मुलुकको विकासलाई हामीले विश्लेषण संश्लेषण गर्न थाल्यौँ भने हामी सही ठाउँमा पुग्न सक्दैनौँ। त्यसो हुँदा बिआरआई हाम्रो पनि हाम्रो निम्ति उपयुक्त छ। त्यसबाट यो संसार जोडिने कुरा छ। संसारलाई आधा संसारले कनेक्टिभिटीमा जोडिने कुरामा चाइनाले चाहिँ एउटा सपना देख्छ भने त्यो सपना आफ्नो नेपाल त्यो सपनासँग किन नजोडिने? त्यसै गरी भारतको त्यस्तै कुनै सपना छ, सार्क राष्ट्रमा भारतले आफ्नो लगानीमा सहकार्य गरेर नेपालसँग जान्छ भने हामी भारतसँग किन नजोडिने? अब एमसिसी छ, जो एमसिसी छ त्यो एमसिसीले नेपालको बिजुलीमा, नेपालको सडक निर्माणमा हाम्रा हितसहित हाम्रो भनौँ न राष्ट्रियताको संरक्षण हितलाई खलल नहुने गरी कुनै प्रोजेक्ट आउँछन् भने एमसिसी लगायत कुनै अर्को प्रोजेक्ट छ भने पनि हामीले त्यसमा छलफल गर्नुपर्छ। अहिलेको विश्व भनेको ग्लोबलाइजेसनको विश्व हो। त्यसका निम्ति चाहिँ हामीले आइएमएफ भए भनौँ न त्यस्ता ती विश्व ब्याङ्कहरू भए, अनि गएर एसियाली विकास ब्याङ्क भए, अनि लगानी विकास भनौँ पूर्वाधार विकासहरू ब्याङ्कहरू छन्। ती ब्याङ्कहरू पनि ती ब्याङ्कहरूसँग हामीले किन सम्झौता गरिराखेका छौँ, किन हामीले ऋण लगानी लिइराखेका छौँ? हो यो कुरालाई हामीले के भन्नुपर्छ भने अहिलेको संसार हामीले सम्पूर्ण ढङ्गबाट आत्मनिर्भर हुने कल्पना गर्नु हुँदैन। हामीले परनिर्भर हुने होइन, हामीले परनिर्भर पनि हुने र आत्मनिर्भर हुनका निम्ति हामीले के गर्नु पर्यो, अन्तर्निर्भर विकासको जुन मोडेल छ त्यो विकासको मोडेललाई चाहिँ हामीले अगाडि लैजानु पर्यो। उदाहरणका निम्ति हामी चाइनाका निम्ति हामी र भारतका निम्ति हामी खुर्सानी धेरै दिएर उहाँ बेच्न सक्छौँ, त्यहाँको हामी त्यहाँको कुनै अर्को नयाँ प्रवृत्ति ल्याएर नेपालमा बेच्न सक्छौँ। हो, हामी परनिर्भर हुने हो। परनिर्भर हुनका निम्ति हामीले के गर्न सक्नुपर्छ भने समूह वर्ल्डले यो खुल्ला विश्वसँग सहकार्यको नीति अगाडि बढाउनुपर्छ र जानुपर्छ। यसमा यो सङ्कीर्ण दृष्टिकोणबाट नेपालको राजनीति फल यो आक्षेप ल्याउने, एकले अर्कालाई आक्षेप लगाउने यो प्रवृत्ति छ, त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ जस्तो मलाई लाग्छ। र यो नभइकन, यो प्रवृत्तिको अन्त्य नभइकन हाम्रो विकास हामीले चाहे जस्तो सम्भव पनि देखिँदैन।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी साथी निर शोभा बलामी र म मीरा साउद बिदा हुन्छौं। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।